नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजनको नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ झैँ यहाँहरूसमक्ष कृषिका कुरा, किसानका कुरा, खेतीपातीका कुरा, खेतीपाती प्रविधिका कुरा, कहिले फलफुलका कुरा, कहिले तरकारीका कुरा, कहिले फुलका कुरा, कहिले कौसीका कुरा, कहिले करेसाबारीका कुरा, कहिले व्यावसायिक तरकारीका खेतीका कुराहरू, यी विभिन्न कृषिसँग सम्बन्धित कुराहरू लिएर हरेक दिन म यहाँहरूमाझ उपस्थित हुँदै आएको छु। म पुष्कर आचार्य। आज म यहाँहरू समक्ष हलुवाबेद खेती सम्बन्धी केही सामान्य जानकारी लिएर उपस्थित भएको छु। यहाँहरूलाई थाहा छ होला हल्लाबेद कस्तो हुन्छ बोट भन्ने कुराहरू। गोला लाम्चा गोला किसिमका पातहरू हुन्छ। यसको पातहरू जाडाका सिजनमा सम्पूर्ण पातहरू झर्छन्। जब फागुन लागेपछि बिस्तारै पातहरू पलाउँछ र अनि त्यसपछि चैत वैशाखमा गएपछि यसमा फुलहरू फुल्छ अनि फलहरू लाग्छ। ती फलहरू पाकेपछि पहेँला कलरका हुन्छन् र ती फलहरू टर्रा हुने जात, हाम्रा लोकल हल्लाबेदका जातहरू टर्रा हुने जातहरू छन्। खाँदाखेरि टर्रो नपाकिकन खायो भने टर्रो हुने अनि निल्नलाई गाह्रो हुने, मुखहरू बाँध्ने त्यस्तो किसिमको हुन्छ। हामीले हल्लाबेदलाई त्यही रूपमा मात्रै हेरेको छौँ, तर त्यो नभइकन हल्लाबेद चाहिँ अहिले विकसित जातको हल्लाबेदहरू, जसलाई जापानिज हल्लाबेदहरू भन्छौँ हामी, त्यो विकसित जातहरूको हल्लाबेद बजारमा धेरै महँगो छ। हाम्रा अधिकांश जग्गाहरू पहाडी जग्गाहरू उत्पादन लिन सकिरहेका छैनौँ। कि वास्तवमा भन्नुपर्दाखेरि किसानको जागिर भनेको तरकारी खेती, फलफुलका बोटहरू भनेको पेन्सन हो। तरकारी खेती हामी बलछन्जेल गर्न सक्छौँ। हामी त्यसमा अलिक धेरै मिहिनेत पर्छ, धेरै दुःखहरू पर्छ। बजार व्यवस्था, बाली लगाउने, गोलमेल, खनजोत धेरै मेहनत पर्छ भनेदेखि फलफुल बगैँचाहरू सामान्य स्याहारेर पनि खान सकिन्छ। बुढेसकालमा फलफुलका बोटहरू हुर्काइयो भने ती फलफुलका बोटहरू हामीलाई पेन्सनको रूपमा भनौँ न बसी बसी खानको लागि चाहिँ हामीलाई त्यो फलफुलको बोटले हामीलाई पाल्ने अवस्थाहरू छ। हाम्रा अधिकांश बारीहरू बाँझो छन्। म अन्न बालीबाट हामीले उत्पादन लागतहरू उठाउन सकिरहेको छैनौँ। यो अवस्थामा चाहिँ हामीले हल्लाबेद खेती गऱ्यौँ भने मनज्ञ आय आर्जन गर्न सक्छौँ। र हल्लाबेदको विश्वको बजार सबभन्दा बढी हल्लाबेदको खेती चाइनामा हुन्छ, जहाँ 95% चाइना एक्लैले विश्वको हल्लाबेद खेतीको भूभाग र उत्पादन ओगटेको छ। त्यस पश्चात बाँकी रहेको 5%मा जापान अनि कोरिया यी देशहरूमा चाहिँ हल्लाबेदको खेती हुन्छ। हामी कहाँ चाहिँ टर्रो हल्लाबेदको खेतीहरू बिस्तारै आजभन्दा 20 वर्ष अघि करिब करिब जापानिजहरूले यो प्रविधिहरू भित्र्याए पश्चात यो टर्रो हल्लाबेदमा चाहिँ जापानिज हल्लाबेदहरू बिस्तारै सुरुवातहरू भएको छ। अहिले हाम्रा बजारहरूमा पनि यो काँचो खाने हल्लाबेद, जापानिज हल्लाबेदहरू चाहिँ बजारहरूमा देखिन थालेका छन्। ती हल्लाबेदहरू 250देखि 300 रुपियाँसम्म केजीमा बिक्री भएको देखिन्छ। मैले यहाँहरूलाई भन्न खोजेको कुराहरू के हो त भन्दाखेरि हाम्रा खाली भएका जमिनहरूमा यदि हामीले फलफुलका बोटहरू हल्लाबेद जस्ता बालीहरू लगायौँ भने चाहिँ यसबाट पनि हामीले राम्रो रूपमा आम्दानी लिन सक्छौँ, जग्गाहरू ढाक्न सक्छौँ भन्ने कुराहरू मैले यहाँहरू समक्ष राखेँ। अब हावापानी, कस्तो हावापानी चाहिन्छ त हल्लाबेद खेतीको लागि? हल्लाबेदको खेती 1600 मिटरसम्म, समुद्रिक सतहदेखि 1600 मिटरसम्मको क्षेत्रमा यसको खेती गर्न सकिन्छ। तर पनि मध्य पहाडी भेग चाहिँ हल्लाबेद खेतीको लागि राम्रो मानिन्छ। अब यसको चाहिँ हावापानीको कुरा गरेँ, 16देखि 25 डिग्री तापक्रमहरू चाहिँ यसको लागि उपयुक्त मानिन्छ। धेरै ठन्डामा पनि हल्लाबेद हुँदैन, धेरै गर्मीमा पनि हल्लाबेदहरू उत्पादन लिन सकिँदैन। अब त्यस्तै माटो, कस्तो माटो चाहिन्छ त? यसलाई बलौटे दोमट अनि त्यसपछि दोमट माटोमा यसको खेती राम्रो हुन्छ। चिम्टाइलो माटोमा उत्पादन व्यावसायिक रूपमा खेती गर्नको लागि त्यति राम्रो मानिँदैन। अब हल्लाबेदको चाहिँ यहाँ माटोको कुराहरू गरेँ म। अब यसको बिरुवाहरू कसरी बनाइन्छ त यी जापानिज हल्लाबेदका बिरुवाहरू भन्दाखेरि यी जब हाम्रा लोकल टर्रो हल्लाबेदको बियाँहरूबाट बिरुवाहरू उमारिन्छ, ती बिरुवाहरू जब पेन्सिल आकारको कान्छी अम्ला जत्रो भएपछि त्यो बिरुवाहरूमा विकासे जातको हल्लाबेदको हाँगाहरू ग्राफ्टिङ गरिन्छ। यो चाहिँ मङ्सिर पुसमा गएर ग्राफ्टिङ गरिन्छ। त्यो मङ्सिर पुसमा ग्राफ्टिङ गरेका हल्लाबेदहरूमा फागुन चैतमा पालुवा पलाउँछ र अनि अर्को फेरि पुस मङ्सिर पुसमा चाहिँ यी बिरुवाहरू सार्नको लागि लायक हुन्छन्। भनेको मतलब हाम्रो टर्रो हल्लाबेत चाहिँ जङ्गली जातको हल्लाबेत जराको रूपमा काम गर्ने भयो अनि विकासी हल्लाबेतको हाँगा चाहिँ त्यसमा ग्राफ्टिङ गरेर चाहिँ जोड्ने भयो। यो हल्लाबेतको चाहिँ उत्पादन गर्ने प्रविधि, बिरुवाहरू बनाउने प्रविधिहरू मैले यहाँहरू समक्ष राखेँ। टर्रो हल्लाबेतको बियाँबाट पनि हामीले खेती गर्न सक्छौँ भने काँचै खाने हल्लाबेतको चाहिँ बियाँहरूबाट खेती गर्न सकिँदैन। यसको प्राय जस्तो फलमा बियाँहरू पनि हुँदैन। बियाँहरूबाट चाहिँ यदि बिरुवाहरू उमार्यो भने विकृतिहरू आउँछ, राम्रो उत्पादनहरू पनि लिन सकिँदैन। अब जमिनको तयारी कसरी गर्ने त हल्लाबेत खेतीको लागि जमिनको तयारी? सर्वप्रथम जमिनको छनौट गरौँ। जमिनहरू पानी लाग्ने सकिन्छ भने चाहेको बेलामा पानी दिन सक्ने अवस्था र पानी नजम्ने हाम्रो बारीहरू नै हल्लाबेत खेतीको लागि उपयुक्त हुन्छ। अनि घाम लाग्ने छायामा भन्दा घाममा उत्पादन बढी राम्रो हुन्छ। अब व्यावसायिक खेतीको लागि हो भनेदेखि चाहिँ यदि भनौँ न 8 देखि 12 घन्टासम्म घाम लाग्ने, पानीको स्रोतको नजिक, यातायातको चाहिँ अलिक सुविधा भएको, बजारको नजिक अनि त्यस्तै गरी काम गर्ने जनशक्तिको पनि उपलब्धता हुने हिसाबले हामीले ठाउँहरू छनौट गऱ्यौँ भने राम्रो हुन्छ। अब बगैँचाको रेखाङ्कन, सर्वप्रथम हल्लाबेत लगाउने बगैँचाको करिब करिब 3 महिना अगाडिदेखि नै हामीले तयारी हुनुपर्छ। अब बगैँचाको रेखाङ्कन भन्दाखेरि चाहिँ कुन कुन बिरुवा कहाँ कहाँ रोप्ने हो, कति फरकमा रोप्ने हो, आयतकार बनाउने हो कि वर्गाकार बनाउने हो कि त्रिकोणाकार बनाउने हो कि कस्तो गर्ने भन्ने बारे चाहिँ जमिनको रेखाङ्कनका कुराहरू आउँछ। यसरी जमिनको रेखाङ्कन गरिसकेपछि जहाँ जहाँ हल्लाबेतको बोटहरू रोप्ने हो त्यहाँ त्यहाँ छेस्काको चिनो लगाउने अनि त्यसपछि खाडलहरू खन्नुपर्छ। खाडलहरू खन्दाखेरि चाहिँ हामीले 1 मिटर गोलाइ 1 मिटर गहिराइको खाडलहरू खन्ने, माथि आधा मिटरसम्मको माथि कमोदको माटो छुट्टै राख्ने, त्यसपछि तलको खिल माटोहरूलाई छुट्टै राख्ने र यसरी खनेको खाडलहरूलाई कम्तीमा पनि 15 देखि 21 दिनसम्म हामीले घामबाट अथवा चाहिँ यसलाई केही पनि नभरिकन राख्यौँ भने राम्रो हुन्छ। त्यसपछि अब मल खाद प्रति बोट हामीले 25 देखि 50 केजीसम्म राम्रोसँग पाकेको कम्पोस्ट मल अनि 100 ग्राम डिएपी अनि त्यसै गरी 100 ग्राम पोटास अनि 100 ग्राम युरिया, यी तिनटैलाई चाहिँ मिलाएर हामीले त्यो खाडलबाट बाहिर निस्केको माटोहरूमा जुन तलको माटोमा चाहिँ ती मल माटोहरू मोल्ने र कमोदको माटोलाई तल पिँधमा राखेर अनि त्यो माथिबाट मल माटो मोरेको माटोलाई खाडलहरू पुर्ने। खाडलहरू पुर्दाखेरि जमिनको सतहभन्दा 1 फिट माथि आउने गरी पुर्नुपर्छ, जमिनभन्दा अग्लो बनाएर त्यो खाडलहरूलाई पुर्ने। यसरी खाडलहरू पुरिसकेपछि कम्तीमा पनि हामीले चाहिँ यो सबै तयारी गर्नको लागि हामीलाई 3 महिनाको अवधिहरू लाग्छ। त्यसपछि हामीले पुस महिनामा यी हल्लाबेतको बिरुवाहरू रोप्नुपर्छ। हल्लाबेतको बिरुवाहरू रोप्दाखेरि जस्तो हामीले पटका बिरुवाहरू रोप्न सक्छौँ अथवा बोरामा रोपेका ठुला ठुला बिरुवाहरू रोप्न सक्छौँ अथवा उखलेर ल्याएका बिरुवाहरू पनि रोप्न सक्छौँ। बिरुवाहरू रोप्दाखेरि हामीले प्लान्टिङ बोर्डको सहायताले खाडलको माझमा पर्ने गरी बिरुवाहरू रोप्नुपर्छ। बिरुवाहरू रोप्दाखेरि ग्राफ्टिङ गरेका भागहरू नपुरिने गरी रोप्नुपर्छ। जहाँ दुईवटा जोडेको हुन्छ, मैले अघि भनेको थिएँ, ती जोडेका भागहरूलाई चाहिँ माटोले पुरिदियो भने ती भागहरू कुहिँदै जान्छ र बोटहरू मर्छ। अनि यसरी रोपिसकेपछि बेस गरी माटोलाई वरिपरि घुमेर माटो खाँदिदिनुपर्छ। किन त भन्दाखेरि माथिबाट हावाहरू छिर्यो भने बिरुवाहरू राम्रोसँग सर्दैन। अनि त्यसपछि त्यो हल्लाबेतको बिरुवासँगै एउटा भाटो अथवा निगाला एउटा सपोर्टको लागि राख्नुपर्छ। किन त भन्दाखेरि हावा आउँदाखेरि बोटहरू हल्लिन्छ, सर्न दिँदैन अनि जनावरहरूले हल्लाइदिन सक्छन्। त्यस कारणले चाहिँ त्यसैसँग जोडेर एउटा हामीले निगालो अथवा चाहिँ बाँसको कप्टेरालाई राखेर बाँध्यौँ भने हावाहरूले हल्लिन पाउँदैन। त्यसपछि सिँचाइ दिने, पानी दिने। पानी दिइसकेपछि पर्याप्त मात्रामा हाम्रो बारीहरूमा पानीहरू नहुन सक्छ। त्यसपछि हामी मल्चिङ गरिदियौँ भने राम्रो हुन्छ। पानी दिइसके पश्चात सुकेका घाँसहरू, सुकेका परालहरू, सुकेका तोरीका गट्टीहरू अनि यसले चाहिँ हामीले बिरुवाको वरिपरि करिब करिब 1 फिट बाक्लो हुने गरी डाँठ नछुवाइकन हामीले माटोलाई मात्रै छोपिदियौँ भने राम्रो हुन्छ। ती प्राङ्गारिक पदार्थहरू कुहिएर ती माटोमा मल बन्न जान्छ र पछि अनि बिरुवालाई थप खाद्य तत्त्वहरू पनि प्राप्त हुन्छ। मैले यो हल्लाबेतको बोटहरू रोप्ने तरिकाहरू यहाँहरू समक्ष राखेँ। अब हल्लाबेतको बगैँचाको स्याहार सम्भारका कुराहरू गरौँ। अब जस्तै बगैँचाको स्याहार सम्भार भन्दाखेरि हल्लाबेतको बगैँचाको प्रत्येक वर्ष हामीले चाहिँ भनौँ न बिरुवा लगाइसकेपछि प्रत्येक वर्ष हामीले दुईचोटि मलखाद दिन सक्यौँ भने राम्रो हुन्छ। यदि दुईचोटि सकेन भने पनि कार्तिक मङ्सिरमा बोटको वरिपरि जति हाँगाहरूले ढाकेको भागहरू छ त्यति भागहरूलाई वरिपरि रिङ आकारले खन्नेर औँठी आकारले खन्ने, त्यो औँठी आकारले खनेको ठाउँमा चाहिँ गोबर मल 25 देखि 50 केजी अनि त्यसै गरी डिएपी बोट भनौँ न बोटको उमेर हेरेर सानो बोट छ भने 150 ग्राम, पोटास 100 ग्राम अनि युरिया मल 100 ग्राम राखेर हामीले त्यो रिङ आकारले वरिपरि राखिदिने, मलहरूलाई फेरि माटाले पुरिदिनुपर्छ। यो मैले भनौँ न फलफुलका बोटहरूलाई स्याहार सम्भारका कुराहरू गरेँ, वर्षको एकचोटि मल खाद दिने कुराहरू गरेँ। त्यो मल खादपछि प्रत्येक वर्ष हामीले फेरि मल्चिङ गर्छौँ, पानीहरू दिन्छौँ अनि त्यसपछि हामीले बिरुवाहरूलाई मल्चिङपछि पानी दिइसकेपछि अनि त्यसमा रोग किराहरूको चाहिँ विषादीहरू छर्ने, जस्तो कपर अक्सिक्लोराइड भन्छौँ हामी, अथवा निल्तुतो र चुनाको मिश्रण बोडो पेस्टहरू छर्ने अनि डाँठहरूमा वर्षको एकचोटि फेदमा बोडो पेस्टहरू लगाइदियौँ भने रोग किराहरूबाट केही हदसम्म हामीले जोगाउन सक्छौँ। अनि फलफुल बगैँचामा हल्लाबेत बगैँचामा हल्लाबेतको बोटहरूले राम्रोसँग नढाकन्जेलको लागि चाहिँ भित्री बालीको रूपमा हामीले तरकारीहरू रोप्न सक्छौँ। काउली, बन्दा, ब्रोकाउली हल्लाबेतको बोटभन्दा अग्लो नहुने बालीहरू लगाउन सक्छौँ। सबभन्दा राम्रो भित्री बाली लगाउँदा कोसे बाली लगाउँदाखेरि राम्रो, जस्तै सिमी, बोडी, भटमास अनि मेथी यस्ता कोसी बालीहरू लगायौँ भने बोट बिरुवाहरूलाई थप खाद्य तत्त्व प्रदान गर्छ। अब हल्लाबेतका जातहरूका कुराहरू गरौँ। कुन कुन जातहरू छन् त अहिले? जस्तो अहिले चाहिँ हामी कहाँ जिरो भन्ने जापानिज जातहरूको हल्लाबेतको बिरुवाहरू पाइन्छ, फोयो भन्ने जातको बिरुवाहरू पाइन्छ, युबेनी भन्ने जातका बिरुवाहरू पाइन्छ। अहिले चलन चल्तीमा यो तिनवटा जात चाहिँ बढी किसानमा चाहिँ लोकप्रिय छ। मैले यहाँहरूलाई हल्लाबेतको बगैँचाको स्याहार सम्भारका कुराहरू गरेँ, जातका कुराहरू गरेँ अनि त्यसपछि हल्लाबेतको रोप्ने तरिकाहरूका कुराहरू गरेँ। यो सामान्य हल्लाबेत खेती सम्बन्धी कुराहरू मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। यो हल्लाबेतका रोगहरू, किराहरू, हल्लाबेतमा आउने समस्याहरू यी फेरि म अर्को कार्यक्रममा लिएर उपस्थित हुन्छु। र यहाँ महत्त्वपूर्ण कुरा चाहिँ के छ त भन्दाखेरि हल्लाबेतको जराहरूमा अरू थुप्रै मसिना सहायक जराहरू प्राय कम हुन्छ। यो बिरुवाहरू सारिसकेपछि मर्ने समस्या बढी छ भनेर किसानहरू बारम्बार फोन गर्नुहुन्छ। यो मर्ने समस्या चाहिँ सकेसम्म हल्लाबेतका बिरुवाहरूमा जरामा चिसानहरू सुकाइदिनु हुँदैन। माटोमा चिसानहरू राम्रोसँग बोटहरू नसरेसम्म चिसान नसुकाइकन राख्यौँ भने सहजैसम्म बिरुवाहरू सार्न सक्छौँ भन्ने कुराहरू राख्दै आजको कार्यक्रमहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।